पनि गल्ती मान्छेले दुई पटक गर्न सक्दैन। यदि गर्छ भने उसको गल्ती नै होइन, त्यो त उसको इच्छा हो भनेर बुझ्नुहोस्। हाम्रो सफलतामा नराम्रो मान्छेहरूको नै सबैभन्दा धेरै हात रहेको हुन्छ, किनकि उनीहरू गल्ती देखाउँदै जान्छन् र हामी सुधार्दै जान्छौँ। मानिसको सपना सजिलै पुरा हुन्थ्यो भने आखिर किन सङ्घर्ष गर्नु पर्थ्यो र? हो, मलाई भ्रममा बाँच्न मनपर्छ। कमसेकम भ्रमको दुनियाँमा अस्थायी भए पनि खुसीहरू त पाउँछु। म अरूको खुसी खोज्ने गर्थे, तर आफ्नै खुसी लुटिएको थाहा नै पाएनछु। ढिलो छिटो हुन सक्छ, तर पालो सबैको आउँछ। कसैको हातको घडी पेवा हुन सक्छ, समय होइन। तिमी मेरो लागि यतिसम्म छौ कि मैले तिम्रो माया स्वार्थी हो भन्ने थाहा भएर पनि तिम्रो साथ छाड्न सकिनँ। यदि लक्ष्य मिलेन भने बाटो बदल्नुहोस्, किनकि रुख आफ्नो पात बदल्छ, जरा होइन। जबसम्म तपाईँ आफ्नो मनलाई नियन्त्रित गर्न सक्नुहुन्न, तबसम्म तपाईँको मन शत्रुले गर्ने काम गरिरहन्छ। हरेकलाई खुसी बनाइराख्न सकिँदैन, तर पहिले उसलाई खुसी बनाउनुहोस् जसलाई तपाईँ ऐनामा देख्नुहुन्छ। जिन्दगीका हरेक चुनौतीलाई मुस्कुराएर झेल्नुहोस्। घाम जतिसुकै तेज किन नहोस्, समुद्र कहिले सुक्ने गर्दैन। जीवन न अतीतमा छ न भविष्यमा, जीवन मात्र वर्तमानमा छ। त्यसैले जिउनुहोस् त आज, भोलि कसले देखेको छ र? कमजोर सम्झने गल्ती नगर्नुहोला, आँट नभएको होइन, बस कसैको साथ नभएर पछाडिएको मात्र हो। आफ्नो बारेमा कम, अरूको बारेमा ज्यादा सोच्थे, नतिजा धोका हुने रहेछ। त्यो कुराको अन्दाज समेत लगाएको थिइनँ। रातमा जब निदाउन खोज्छु तब अक्सर आफ्नो औकातभन्दा माथिको सपनाले मेरो निन्द्रा बिथोल्ने गर्छ।